ट्याटु मलाई यस्तो छुनु मन लाग्थ्यो गीता दिदी, मैले कतिचोटि भनेको थिएँ यो ट्याटु त बिर्सेछु।
अँ भनिरहनु भयो साथीका साथीहरू
रचना खतिवडा हाम्रो गीता दिदी, खुसी लाग्यो भेटेर,
तपाईँहरूले पनि
हजुरसँग नि खुसी लाग्यो।
हामीले पनि हक गरेको थिएन बाटोमा।
डाँडा हेर मैले
चल्ल मेरो झगडा पऱ्यो नि बाटोमा।
किन नि।
हेर्नु त्यहाँ झोला।
हेलो दर्शक नमस्ते, welcome back to our YouTube channel सन्चै छ साथीहरू। आशा गर्दछु सबैजना सन्चै छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको 8 बजे भिडियो सुरु गरिरहेको छु। आज चाहिँ मैले किचनबाटै फेरि पनि भ्लग सुरु गरेको छु। देख्न सक्नुहुन्छ दालको लागि मैले यहाँ रेडी गरेको छु। मैले चाहिँ पहिले झानझुन गरेर दाल पकाउने बानी गरेको छु, पछि झानिरहनु मलाई झ्याउ लाग्छ, अल्छी लाग्छ साथीहरू। यहाँ खानाको लागि चामल भिजाइरहेको छु। अनि हाम्रो गीता दिदीले चाहिँ मासु किनेर लिएर आउनु भएको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ कुखुराको मासु किन भन्नुहुन्छ नि साथीहरू, आज हाम्रो गीता दिदीको साथी आउँदै हुनुहुन्छ। के अरे त्यो बाबुको नाम
अहिले नभन्नु,
नभन्ने किन?
अहिले नभन्नु भने, अहिले नभन्नु भने किन भनिहाल्नु पर्छ नि,
किन त्यही त भन्नुपर्छ क्या।
अहिले पछि भन्दा नि हुन्छ भन्नु खोजेँ।
त्यो पनि सस्पेन्समा है साथीहरू।
हो त्यसो भन्नु नि।
आज चाहिँ मेरो गीता दिदीको साथी आउन लाउनु भएको छ।
सुन
को आउने कुरा हजुरहरूलाई म देखाउँछु। सबै हजुरहरूले सबैले 3 करोड जनताले चिन्नु भएको छ, जान्नु भएको छ। आज चाहिँ म गीता दिदीको साथीलाई घरमा खाना खान बोलाएको छु साथीहरू। अनि हाम्रो यो अर्ग्यानिक खतरा खुत्रुको नहेर्नु होला है।
मलाई भेट्न जान असाध्यै मन लाग्थ्यो तपाईँलाई, अनि त्यसपछि भेट्न जानु नपाएर मैले खाना खान यहीँ बोलाउनु भनेको, अनि यहाँ भयो आफै भेट्न पाएँ।
आफै भेट्न पाएँ, म हिँड्न पनि परेन।
परेन।
अनि हाम्रो गीता दिदी चाहिँ भोलि जाँदै हुनुहुन्छ नि त, अनि अस्ट्रेलिया कुरा बुझ्नुभयो। अनि उहाँको साथीहरू भेट्ने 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 भन्दा अन्त उहाँको चाहिँ एकदमै अब त्यो बिजी हुनुहुन्छ नि त नि उहाँ अहिले। अनि त्यही भएर भ्याइ नभ्याइ भएको भएर अनि अहिले पनि 1-2 घन्टाको लागि मात्र आउनु लाउनु भएको, एकदमै बिजी हुनुहुन्छ है। ल अन्त्यसम्म हेर्नु होला को होला भन्ने कुरा अब म उहाँ आएपछि मात्र देखाउने छु है त कन्टिन्यू। अब चाहिँ म खाना पकाउन बिजी भएँ साथीहरू। मेरो घरमा चाहिँ आइसक्नु भएको छ मेरो गीता दिदीको साथी रसिक खतिवडाको मामु। हेलो,
को हुनुहुन्छ घरमा?
हामी छौँ।
के गरिरहनु भएको?
Welcome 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 my home, welcome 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 मामा। ल हाम्रो चाहिँ उहाँ हुनुहुन्छ रचना खतिवडा, हाम्रो गीता दिदीको साथी।
साथीहरू
एकचोटि हग गरौँ न, खुसी लाग्यो भेटेर,
तपाईँहरूले पनि
हजुरसँग नि खुसी लाग्यो।
हामीले पनि हक गरेको थिएन बाटोमा भेटेर।
डाँडा हेर मैले हग गरेपछि
हामी
रमाइलो।
के फोटो तैँले हालेको यो बाहिर ऊ त्यो छोरीलाई सामान के खानु गएको अनि भन्नुपर्छ है।
ल
उनीहरू मिलाउनु पऱ्यो नि त होइन।
मिलाउनु पर्छ नि त।
ल
ल भित्र गएर बस्नु, भित्र गएर बस्नु।
केही फरक पर्दैन अब त।
होइन एकछिन बसौँ न यहीँ।
होइन भित्र यहाँ गर्मी छ क्या, पकाएको ठाउँ भित्र गएर बस्नु न।
रचना र मेरो झगडा पऱ्यो नि बाटोमा।
किन नि
हेर्नु त्यहाँ झोला लिएर राखी,
के
आमा नि
मैले तान्दा नि नमानेकी।
अलिकति त हात हुन्छ, हामी झन् कहाँ
अब लिएर जानु, अब हामीले ल्याइसक्यौँ। भित्र हिँड्नु गर्मी छ क्या यहाँ त, भित्र हिँड्नु।
यस्तो छ मेरो चाहिँ यहाँ
हाम्रो आज भद्रगोल छ घर, पुरा अर्ग्यानिक हो हाम्रो घर सधैँ।
ए केही छैन। हाम्रो त झन् कति भए पनि सफा सुग्घर छ, हाम्रो त झन् कस्तो भद्रगोल छ, हाम्रो त झन् कति भद्रगोल छ।
भरे मिलाउने हो सामान।
हजुरहरू कालो चिया खानुहुन्छ कि दुध हालेर चिया?
ए जे बनायो पनि ठिकै छ हामी त।
ए
म चाहिँ खान्छु भयो, मलाई अलिकति लाग्यो क्या।
किन त्यस्तो हो?
होइन, त्यो म अदुवाहरू हालेर बनाउँछु, मिठो हुन्छ है।
ए रुवा लगाइरहेको छ हो, अदुवाहरू हालेर
मान्छेको कति राम्रो के अरे उसमा भन्दा नि कति राम्रो भयो।
अनि के हो यो गिफ्ट?
गिफ्ट
ओ गिफ्ट आइसकेको।
ठुलो हुन्छ कि क्या हो कि?
अँ ठुलो रहेछ, हो ठुलो रहेछ।
हो। अब त्यही साट्नु अब।
ठुलै ठुलै आएको छ नि त।
ल thank you.
ल तिजको गिफ्ट आयो है, मलाई नि पक्कै आउँछ भन्ने थाहा छ मलाई। Thank you so much, wow, thank you so much. ल गिफ्ट, वाउ। ल हामीले चाहिँ गिफ्ट पायौँ है,
सानो एउटा चिनो क्या,
छुक्ली फेरि।
सानो एउटा चिनो।
हामीले चाहिँ गिफ्ट पायौँ। ल अब म चाहिँ चिया पकाउँछु साथीहरू। ल मैले अघि चिया पकाएको भाँडा कता राखेँ, त्यसमा मसलाहरू छ क्या। ल अब चाहिँ चिया पकाएर दिन्छु है त साथीहरू। ल मैले चाहिँ यहाँ ससुट्टा खाना पकाएँ। आज मेरो ग्यास सिद्धिएर ग्यासले धोका दियो, अनि इन्डक्सनमा धन्न। हजुरहरूले नि यो चाहिँ नछुटाउनु होला है घर घरमा। अनि हेरौँ के गर्नुहुन्छ। ल मम्मी न टिकटक बन्दै छ।
त कति
थोरै थोरै छ। खानु, खाना खाने टाइम, खानु खानु। सांसदज्यू आउनुहोस्, मेरो घरमा खाना खान भाग्यले जुराएको हो कि होइन? अरू बेला भए आउनुहुन्थ्यो त।
नभने नि हुन्थ्यो भनेको।
धेरै हुन्छ।
आमा त्यही भएर दुब्लाउनु भएको रहेछ।
धन्यवाद धन्यवाद।
हजुरलाई मैले त्यो टिभीहरूमा मोबाइलहरूमा हेर्दा त मोटी देखिन्थ्यो, आखिर दुब्ली हुनुहुँदो रहेछ
होइन म ठिकै छु, तर अलि मोटाएको छु।
अहिले मोटाएको हो नि अहिले।
हो।
अहिले त मोटाएको छु धेरै।
तर मैले दुब्लिन।
हजुरलाई धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।
ल ल हेर्नु त गीता दी, त्यहाँ भुजा, त्यति भुजा जति पनि रुच्छ के,
मैले भने खान्छ बिस्तारै खानु र रूपा यस्तो बेला भइसक्यो।
मलाई थाहा छैन, म
त्यही भने।
के छैन?
खाना खान्छु, म तरकारी निकाल्दा हो क्या।
ल खाना खान सुरु गरौँ है
ए चम्चा हेर यहीँ थियो नि।
म खाने
त।
ल
भएपछि हाल्छु,
धन्यवाद।
खानु खानु खानु
म खाने भने म हाल्छु क्या आफूलाई चाहिने।
खानु खानु, मिठो नमिठो बने पनि खानु
ल मैले चाहिँ सुरु गरेँ।
ए मिठो, यस्तो मिठो मिठो खानेकुरा खानु पाएपछि के चाहियो?
होला। खानुस् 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 खानुस्
खाऊ
धन्यवाद।
खानुस्।
मात्रै खाने, दही
केही हुन्न, त्यो दहीले झन् रुगा चट्टै हुन्छ। हामी त नि रुगा लाबेला दही मही झन् खान्छौँ, झन् खान्छौँ अनि ठिक हुन्छ।
झन्
ल हामीले खाना खायौँ। हजुर चाहिँ भिडियो बनाउनुहोस्,
हस् खानु होला हजुर।
त्यो बेला हतार भयो नि त। अझ रूपा त छैन बस्दिनँ।
गीता दिदी नभए पनि कहाँ जाउँ कहाँ जाउँ ला भने मेरो घरतिर आउनु होला। म एनी टाइम घरमा।
भ्याउँछन् होला यहाँ घुम्न जानु नभ्याएर।
मिठो मिठो बनाएर खुवाउनुहोस् होला नि।
ए यही हो, मिठो नमिठो यही हो,
रूपा भ्याउँछन् होला भेट्नलाई। अहिले त यहाँ भ्याइन आएको छन्।
त्यही भने हो नि।
उसुमा घर गइहाल्छ।
मैले चाहिँ पनिर ल्याउनलाई पनिर अर्डर गरेको थिएँ, बिहान क्यान्सल गरिदिएर आएको। यो दिदी त के गरे यो भन्दै थियो।
ए ए
बिचरा। अब अर्कोचोटि नेक्स्ट टाइम है।
मैले उतै खानु भनेको थिएँ नि त खाना। हुन्छ हस्।
अहिले उहाँलाई चाहिँ अफिस जान ढिलो भइसक्यो, सांसद जान ढिलो भइसक्यो।
यो नभए
उहाँलाई सांसद नै भनिन्छ है, संसद।
संसद
थाहा छैन क्या फेरि मलाई।
उहाँ नभए पनि आउँछौँ हामी।
हजुरहरू आउनु होला है।
उसको घर जान्छौँ होइन, संसदको घर जाने हो, सांसदको।
सांसदको घर जाम्ला अनि खाना खाम्ला।
फेरि मलाई जलाउँछन्।
हामी त टिकटक अनि थरी थरी बनाएर हाल्ने हो।
आमा
बिचरा हतार हतार गरेर है
के गर्नु, यस्तै छ
छैन
दुई गाँस पनि खानु भएन होला हाम्रो सांसदज्यूले।
के गर्नु। ए राम्रै सफाइ मिठो खाना खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद हजुरलाई।
ल
ल उहाँलाई चाहिँ उहाँ अफिस जान ढिलो भइसक्यो, अफिस।
आफिस जानुपर्छ, आफिस।
अनि त्यही भएर अनि हतार हतार गर्नुभएको, केही छैन, ठिकै छ डन्टमाई। ल जानु होला राम्रोसँग।
हस् हजुर राम्रोसँग।
गीता दिदी जानुभए पनि आउनु होला कहिलेकाहीँ, बिचरा फुर्सद।
ए त्यस्तो अब यहाँतिर कतै आउनु पर्यो भने हजुरलाई सम्झेर आउँछु।
हो नि हो नि।
ल जाउँ भाइ।
कति पोलेको होला चप्पल, आमा मेरो त पोलेछ। ल हजुरको त्यो हातको टाटो देखाउँ त मलाई, कस्तो यो हातको टाटो हेर्न मन लाग्थ्यो, यत्तिकै घरमा कस्तो बिर्सेछु भाइ।
ए के अरे यस्तो अघि फोन आएको मैले नउठाएको त्यही रहेछ।
ए हो
अनि यो टाटो मलाई यस्तो छुन मन लाग्थ्यो गीता दिदी, मैले कतिचोटि भनेको थिएँ यो टाटो
भनिरहनु भएको थियो साथीको हातको टाटोमा छुन मन लाग्यो।
भने कस्तो बिर्सेछु, कस्तो दामी छ ल।
अघि फोन नउठाएको मैले भयो।
ल बाई बाई। ल जान लाउनु भयो उहाँ चाहिँ है। कति माया साथी भने कति माया हुन्छ है, साथी भने कति माया हुन्छ के।
ल शुभ यात्रा, आयो भने आउँछु, आएन भने चाहिँ त्यही हो है।
ल ल जानु ल राम्रोसँग।
चस्मा ला आँखामा हावाले हान्छ।
चस्मा आँखा हान्नुहुन्छ।
ए चस्मा,
ल
ल भाइ,
हस् बाई बाई। जानुभयो सांसदज्यू, अब हामी घर जाऊँ।
हामी
अनि हजुर हेरिरहनु, हामी भुजा खान्छौँ। श्रेया ढिलो गरे के आज?